यहाँ त फुल, ओ my God, कस्तो बबाल छ के है, यहाँनिर कस्तो ब्युटिफुल के है। खासमा यो फुल टिप्न चाहिँ नहुने हो, तर अब सो त्यही हो, मनले मानेन, अलिकति टिप्न मन लाग्यो, फोटो खिच्नु मन लाग्यो, पाप लाग्छ होला यार। तर 3 2 1 go।
यो अगाडिको चक्का उठाउनु न।
ल ल ल ल। हामी चाहिँ यहाँ अलिकति साँघुरो बाटो रहेछ, सो त्यही भएर हामी चाहिँ यहाँनिर वेट गरिरहेको छौँ है दिपेश। बब्बा ल कस्तो दामी है फेरि यहाँबाट हेर्दा चाहिँ कस्तो दामी देखिने यो जङ्गलहरू भयो,
तर गडीमा पनि भरिनु पर्ने रहेछ है टक्क।
गढी, यता यो पल्लो टार, क्या आनन्द आउने यार, शीतल।
यो 1 लाख
यस्तो ठाउँमा लेक साइडमा अब औलमा गर्मीमा बसेको मान्छे अब यस्तो लेकमा आउँदाखेरि आनन्द क्या, यस्तो ज्याकेट लाउँदा पनि न्यानो, गर्मी पनि होइन, जाडो पनि होइन, ठिक्कको। पूर्ण सबैजनालाई नमस्ते सेवाहरू। So and welcome back to my YouTube channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला। र हिजोको दिन जस्तै गरी आज पनि फेरि मैले मेरो भ्लगलाई स्टार्ट गरिसकेको छु। अहिले भने चाहिँ हामीहरू इलामदेखि समथिङ त्यस्तै 2 बजीतिर हिँडेको। अब बिहान भाइको अलिकति काम थियो, अनि त्यो कामलाई सकाएर अनि अहिले चाहिँ हामीहरू यो गोपेटा के भन्छ, गोपेटार भन्नु आएछ मलाई, सरी, नेपाल टारदेखि अलिकति माथि ठ्याक्कै यो ठाउँको नाम थाहा भएन, यो साइड यता लक्ष्य पर्छ। अनि आउँदै गर्दाखेरि चाहिँ अब अलिकति
भेना मेरो ब्यागमा त पैसा छ त।
पैसा लिएर आउन,
होस् छिटो
लिएर आऊ, जाउँ न। अब अहिले फर्किँदैनौँ हामी। अनि अब फर्किने क्रममा अनि अब यत्रो टाढा आएको छौँ, यस्तो राम्रो ठाउँमा आएको छौँ, किन हामीले भिडियो नबनाउने, भ्लग किन नबनाउने भनेर चाहिँ मैले फेरि पुनः मेरो भ्लगलाई स्टार्ट गरेको छु। सो मेरो भ्लगलाई सबैजनाले हेरेर इन्जोय गरिदिनु होला र कहाँ कमी कमजोरी छ सो तपाईँहरूले मेरो भिडियोलाई हेरेर फिडब्याक पनि दिनु होला। एन्ड यहाँ हेर्नुहोस् त कस्तो दामी, यहाँ पनि डाँडाकाँडा बबाल छ है, यहाँतिर पनि अलिअलि के चाहिँ चिया बगान छ मुनि मुनि,
रहेन है भेना, यता रहेन है चिया बगान उता पारी पो रहेछ त।
यता साइड सल्लाह धुप्पी सल्लाह ब्याग लिएर आऊ न।
ब्याग चोरी हुन्छ हौ। अमाइ
अब हामी त अहिले फर्किँदैनौँ नि त, अब किनभने यस्तो ठाउँमा आएको छौँ,
भेना हौ, ब्याग चोरी हुन्छ हौ।
आएपछि अब एकछिन त बस्नै पर्यो। सो अब एकछिन यहाँको इन्जोय लिनुपर्ने हुन्छ।
1 लाख पैसा त,
भाइको ब्याग छुट्यो अरे गाडीमा होइन, अघि बोकेर आउनु छैन हो।
1 लाख छ हौ पैसा त।
अनि भर्खर अब उसले पैसा निकालेर लिएर आएको नि त, अनि उताबाट पैसा लिनु, पैसाको काम पनि थियो। अनि त्यो चाहिँ फेरि उसको त्यो पैसा अब पैसा जस्तो चिज गाडीमा यहाँ तल तल त्यो रोड भएको साइडमा चाहिँ ब्यागमा छोडेछ। अब मेरो गल्ती होइन, उसको गल्ती हो होइन। अनि यो हामीले हिजो गाडीमा जाँदाखेरि चाहिँ देखिरहेको थियौँ, अनि के भनेको थियौँ भने हामी फर्किँदाखेरि चाहिँ जसरी पनि यो ठाउँमा निस्केर यसो रमाइलो गरेर जानुपर्छ भनेको थिएँ। अनि त्यही भएर चाहिँ नि मैले चाहिँ बिर्सिसकेको थिएँ, किनभने गाडी सुई सुई लिएर आएको थिएँ। अनि भाइले फेरि भन्यो ओहो कस्तो दामी ठाउँ छ दाइ होइन, हेरौँ न त एकचोटि भनेर, अनि निस्कौँ न त भनेर उसले भनिसकेपछि ओहो हो त हामीले त हिजो बिर्सिन लागेको थियौँ भने ए आज झन्डै बिर्सिसकेको थियौँ नि त। अनि यो अब यो ठाउँमा सधैँ अब हामी त अब यसरी गाडीमै बाइकमै हिँडे पनि त्यस्तो झरेर हिँड्न भ्याइँदैन थियो नि त। अब सुई आएको सुई आयो, तर अब अहिले चाहिँ अब अलिकति दुईजनाको टाइम।
तपाईँ बनाउँदै गर्नु, म यहाँबाट हेरिबस्छु ल,
तिमी कहाँ जाने हो र?
यहाँबाट हेरिबस्ने नि।
आमामामा।
यत्रो 1 लाख पैसा नि कहाँ खेलाउन,
अनि त्यस पछाडि मैले यहाँ आएर पनि तपाईँहरूलाई मैले मात्र किन हेर्ने ठाउँलाई भनेर तपाईँहरूलाई पनि मैले देखाउन गइरहेको छु।
साँच्ची भयो।
अझै ड्रोन भएको भएदेखि त तपाईँहरूलाई झन् खतरा देखाइदिन्थ्यो होला। सो यता आउन दिपेश, के हो यहाँतिर त सालिम्बो पनि पाउँछ है क्या हो यार, भर्खर काटेको जस्तो छ, हेरौँ त।
यो 1 लाख पैसा हो,
क्या आनन्द आउने यार, शीतल। यस्तो ठाउँमा लेक साइडमा अब औलमा गर्मीमा बसेको मान्छे अब यस्तो लेकमा आउँदाखेरि आनन्द क्या, यस्तो ज्याकेट लाउँदा पनि न्यानो, गर्मी पनि होइन, जाडो पनि होइन, ठिक्कको हुने। दिपेश तिमीलाई मजा भएन, किन हतार गरेको तिमी?
1 लाख पैसा छ, 1 लाख
हँ ल हेरौँ न, कुहिरहेको हेरौँ न।
साँच्ची पो त। यो बाँसलाई के भन्छ, के कुन बाँस भन्छ?
यसलाई के बास भन्छ यसलाई?
तपाईँ लिम्बू होइन क्या हो? यो चाहिँ नि यो पिपा हुन्छ नि, मालिङको बाँस लेकमा,
राइट, मालिङको बास, तर यसको पिपा हुँदैन फेरि, थाहा छ?
यसलाई होइन पिपा होइन, पिपा होइन, पिपा होइन, यसलाई उयो चित्रा कि चित्रा भन्छ क्या, त्यसलाई पिटेर।
चित्रा बुन्छ यहाँ अहिले थाहा भयो। तिमीलाई मैले भन्छौ कि भन्दैनौ थाहा नपाएको जस्तो गरेको हो कि? हेरौँ त, बा क्या दामी आइदिएको यार।
कहाँबाट आयो?
ओहो यहाँ आउन पछाडि पछाडि आउन यार, कस्तो दामी उसे कुहिरो कुहिरी मण्डल बबाल आइरहेको छ होइन। हेर्नु त मेरो ब्याक साइडमा, ओ my God, म कस्तो दामी ठाउँमा आएको छु है। टाढा जानै पर्ने नि घुम्नको लागि, बाटै बाटो झापा जानु पऱ्यो भनेदेखि घुम्दै घुम्दै जाने हो। अनि कस्तो शीतल हावा चलिरहेको छ। अनि लाइक हुन्छ नि, हामीले चाहिँ अघि त्यो गाडीबाट आउँदाखेरि तल यस्तै हुस्सै लागिरहेको थियो बाटोमा हो। अनि तर अहिले चाहिँ रियल भेटियो, आइपुग्यो, हामीलाई फलो गर्दै गर्दै आइपुगेछ। अब हामी बिस्तारै अब यो यहाँबाट अब निस्किन्छौँ अनि सुइँ जान्छौँ फेरि। अब किनभनेदेखि अब धेरै बेर बसेर पनि हुँदैन, फिदिम पुग्नुपर्ने हुन्छ। अब अलि चाँडो पुगेर फिदिममा पनि अलिकति काम छ, सो त्यही भएर चाहिँ म अलिकति चाँडै पुग्नुपर्ने हुन्छ है। ल हेरौँ त कस्तो बबाल आइदिएको आम्बो दिपेश, बबाल है दामी होइन। ल अब यहाँ भाइले अब भन्दै थियो अघि एउटा फोटो खिचिदिनु भएन भनेर, सो फोटोसोटो खिचौँ अनि त्यस पछाडि हामी फेरि भेट्नेछौँ। ल सो फाइनली अहिले चाहिँ हामीहरू के भन्छ यो पौवा भन्ज्याङदेखि अलिकति मुनतिर आएको छौँ होइन। तर यस्तो दामी ठाउँमा आएको छु, सो तपाईँहरूले पनि देखाइदिन्छु है। यहाँनिर त फुल, ओ my God कस्तो बबाल छ कि है। यहाँनिर अब उसलाई मैले रिक्वेस्ट गरेँ, मैले अस्ति, किनभने अस्ति मैले उता जाँदाखेरि देखेको थिएँ क्या, मैले त्यो हुन्छ नि इलाम जाँदाखेरि मैले यहाँ तल चाहिँ फुल फुलेको देखेको थिएँ। अनि त्यो ठाउँ चाहिँ म मिस गर्दिनँ मिस गर्दिनँ मिस गर्दिनँ भनिरहेको थिएँ। अनि सो त्यो भन्दा भन्दै पनि अन्तदेखि म ठ्याक्कसँगले यहाँ आइपुगेँ हो। यहाँ माथि सुरुमा यहाँ परतिर फुल थियो, अनि त्यसपछि म यो डिलमा आएर हेरेँ उँधो, ओ my God, तर कस्तो ब्युटिफुल के है। खासमा यो फुल टिप्न चाहिँ नहुने हो, तर अब सो त्यही हो, मनले मानेन, अलिकति टिप्न मन लाग्यो, फोटो खिच्न मन लाग्यो, पाप लाग्छ होला यार, तर केही छैन। सो अब भने चाहिँ हामीहरू यो चाहिँ स्पेसली मेरो बुढीको लागि लगिदिन आँटेको है यो चाहिँ है। तर फिदिमसम्म पुग्छ पुग्दैन, कहाँ पुग्ने हो कुनि, भरेमा बाटोतिर झर्छ कि होइन। दिपेश जाउँ, विली हान्यौ? अन्त मेरो भाइले चाहिँ एन्टकबाट विली हान्ने अरे, एकचोटि देखाइदेऊ त, देखाइदेऊ न प्लिज भाइ, देखाइदेऊ न यार। ऊबाट देख्दै हुन्छ नि हो यो फुल, त्यो फुल देखेर खासमा मैले यहाँ रोकेँ। अनि त्यस पछाडि चाहिँ
जाउँ ल।
ओके हेलमेट लगाऊ, ओके हेलमेट लगाउनु।
हेर्नु नलागेको तपाईँले।
अनि अब भने चाहिँ हामीहरू फिदिमको नजिक नजिक आइपुगिसकेको छौँ। अब अघि चाहिँ भ्लग मैले भ्लग किन बनाएन भन्दाखेरि अब अलिकति के भन्नु, अब सुई सुई आयो, मैले गाडी कुदाइरहेको थिएँ अनि हुस्सै लागिरहेको थियो, भिडियो बनाउनु चाहिँ एकदम रमाइलो थियो, तर पनि मैले भिडियो बनाएन। So sorry and next time फेरि पनि अब भ्लग अलिक राम्रो नै आउनेछ भन्दै ओबी फेरि ल, फेरि फेरि once more please, once more. तिम्रो ट्यालेन्ट देखाउँदैनौ? देखाउ न यार।
लास्ट जाडो होइन,
जाडो के जाडो भन्नु यस्तो, हान न उहिले हान न, छिटो हान न, कस्तो धेरै उहिले हान्दैको थिएँ।
जाउँ ल। हेर्नु पर हान्नु, यहाँ हुँदैन, यहाँ सेफ्टी हान्नु, सेफ्टी पनि हान्दिनँ क्या।
ओ ल, सो अब भने चाहिँ हामीहरू बजारतर्फ लाग्छौँ। सो let's see guys, हाम्रो भिडियोलाई हेर्दै गर्नु ल। अब भने चाहिँ हामी जान्छौँ, आउनु जाउनु छैन फेरि त, फेरि न
हेर्नु ल्याउनु न,
उचाल्छ कि उचाल्छ, उसले उचाल्छ। हाल न छिटो, 3 2 1 गो।
यो अगाडिको चक्का उठाउनु न,
ल ल ल
आउनु न, उचाल्नु।
बोक्छ बोक्छ यार, बोक्छ बोक्छ।
हान्दियो हान्दियो।
छिटो न।
म चाहिँ अनि यहाँनिर गुलाबको फुल पनि छ है, दामी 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 छ है। अनि त्यो म यहाँ आइपुगेपछि देखेको यिनीहरू यस्तो दामी है। ल सो अब भने चाहिँ साँच्चीकै हामीहरू बजारतर्फ लाग्यौँ। के गर्न खोजेको तिमीले यहाँ हेर न। ओइ के हो यो?
के थियो?
खिचेको छैन, डरायो।
बिमा गर्नुभएको छ? तेस्रो पक्षको बिमा।
ल फाइनली अब भने चाहिँ हामीहरू साँच्चीकै लाग्यौँ। ओके पख न हौ, हतार नगर न।
साइडमा हौ, यताबाट टर्निङमा कहाँ बस्ने हौ अनि?
के हुन्छ अनि? हामी चाहिँ यहाँ अलिकति साँघुरो बाटो रहेछ, सो त्यही भएर हामी यहीँनिर वेट गरिरहेको छौँ है कि बेस। अब यो उपरबाट ट्रक आउँदैछ अनि त्यहाँ पर गयो भने त साइड दिने ठाउँ हुँदैन नि त, अनि लाइनै आउँदो रहेछ ट्रकहरू। अनि सो त्यही भएर चाहिँ हामीले गाडीहरूलाई यहीँनिर साँघुरो ठाउँमा किन जबरजस्ती गर्नु भनेर चाहिँ अहिले यहाँ बसिरहेको छौँ। लगभग अब भने चाहिँ हामी फिदिम पुग्ने बेला भयो। माथि इलामतिर चाहिँ अब पुरै कस्तो भन्छ लाइक हुन्छ नि त्यो त्यो हुस्से लागिरहेको छ, तर फिदिम भने चाहिँ पुरै आनन्द छ कि। हेर्नु त गाडी आम्मामामा यत्रो धुलो खाँदै बसिरहेको छ।
इलामतिर हुस्सो, यहाँतिर
ल जाउँ, हिँड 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 जाउँ, हिँड हिँड,
गाडी
हिँड न हिँड न।
जानु जानु।
र अर्को गाडीलाई पनि हामीले साइड दिइसक्यौँ,
इलाममा हुस्सो, बाँसमा धुलै धुलो। यसको मतलब
आफै बुझ्नु होला। ल अब भने चाहिँ हामीहरू लाग्यौँ है, बिस्तारै हिँड है भाइ, बिस्तारै हिँड ल, म भिडियो बनाउँदै हिँड्छु। अनि फिदिम यहाँदेखि नि हामी माथि देउराली रमिते भन्ने ठाउँमा छौँ। रमितेमा अब हामी यहाँ मान्छेहरू काम निर्माण भइरहेको रहेछ। अब अस्ति भर्खरै अब यो चाहिँ के भन्छ कति दुई वर्ष कि कति वर्ष भयो?
2081को एक वर्ष भयो नि।
एक वर्ष भयो नाग्यो होला।
2081को असारको कहिले के अविरल
81 सालको असारमै खै कति गते हो त्यतिखेर पानी पर्दाखेरि चाहिँ यो रोड बगाएको थियो, त्यही मर्मत भइरहेको रहेछ अझै पनि। ल अब भने चाहिँ सोफा रुम पुग्ने बेला हुन लाग्यो। ल अब हामी रमिते हुँदै बिस्तारै बिस्तारै बिस्तारै। किन रोकेको यार? ओ या बब्बा। ल कस्तो दामी है फिल्म, यहाँबाट हेर्दा चाहिँ कस्तो दामी देखिने यो जङ्गलहरू भयो,
तर गढीमा पनि भरिनु पर्ने रहेछ है टक्क।
गढी यता यो पल्लो टार सब भरिनु पऱ्यो कि, अनि चाहिँ बब्बाल आउँछ, बब्बाल देखिन्छ अझै होइन
त्यो फिल्मको ग्राउन्ड त नि ऊ यहाँ चार खम्बेमा बनाउने जस्तो देखियो त हौ, बनाउनु पर्छ जस्तो देखियो त हौ ग्राउन्ड।
ठाउँ चाहिँ।
तर त्यहाँ उयो छ नि हिलो।
अनि त्यही छ, ठिक छ ग्राउन्ड त। रङ्गशाला त हाम्रो सरसिला छेउमा पनि त बनाएकै हो नि त होइन। ल ढिला नगरिकन अब हामी लागौँ। जति हेरे पनि जति बसे पनि उयो है, चुच्चै ढुङ्गा उयो ढुङ्गा भने जस्तै बिस्तारै जाउँ ल। म चाहिँ अघि नै रुम आइसकेको छु होइन, अनि रुम आएर पनि खानासाना खाएर उता मिसलाई लिनु गएर, मिस पनि बिरामी पुरै सिकिस्त घाँटी दुखेर बिहोस हुनु आँट्नु भएको रहेछ होइन। अनि अहिले चाहिँ हामी खाना खाएर उसको लागि मेडिसिन पनि यहाँनिर ल्याइरहेको छौँ यहाँनिर। र अब चाहिँ हामीहरू सुत्नु भनेको गलिरहेको छ नि त, एकदम थाकिरहेको छ। तर अब अलिकति हाम्रो हस्पिटल जानुपर्ने भयो अहिले उता गाउँदेखि त्यहाँ हाम्रो घर छेउमा हाम्रै मामा भनौँ न, मामा को वाइफ है, माइजू चाहिँ बिरामी हुनुभएको छ अरे, त्यही भएर हस्पिटल ल्याउनु भएको रहेछ। त्यही भएर अब हामी हस्पिटलतिर जानुपर्ने हुन्छ। यहाँ कोठाहरू पनि केही मिलाएको छैन। सो अब भने चाहिँ अब आजको ब्लग यति नै भन्नुपर्छ, किनभनेदेखि अब अलिक लामो समयसम्म मेरो ब्लगलाई बनाउन सकिनँ। सो यति नै भए पनि इन्जोय गरिदिनु होला भन्दै आजको लागि मेरो ब्लगबाट बिदा हुन चाहन्छु। र अब हामी सुत्ने होइन, हस्पिटलतिर जानुपर्ने छ। ओके ल, गुड नाइट।